नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल आईक्यूको हिसाबले विश्वका सबैभन्दा पछाडि रहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित ऐक्यबद्धता तथा शैक्षिक बहस कार्यक्रममा बोल्दै उनले नेपालको शिक्षा र सोचको स्तर माथि उठाउन सही राजनीति र योजना अपरिहार्य भएको बताए। भट्टराईले दिमागी गरिबीको खतरनाक प्रभावप्रति सचेत गराउँदै देशको आर्थिक, सामाजिक र शैक्षिक उन्नतिका लागि नीतिगत परिवर्तनको आवश्यकता रहेको स्पष्ट पारेका छन्। उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसद शिशिर खनालले पनि सार्वजनिक शिक्षामा आएको गिरावटप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले सहरीकरणसँगै सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या निरन्तर घट्दै गएको तथ्य प्रस्तुत गर्दै पैसाले मात्र शिक्षा खरिद गर्न नसकिने अवस्थाले समाजमा असमानता बढाएको उल्लेख गरेका छन्। खनालले पछिल्लो समय सार्वजनिक शिक्षा लिने विद्यार्थीको प्रतिशत 75 भन्दा तल झरेको बताउँदै यो स्थिति सुधार गर्न सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिएका छन्। नेपालको शिक्षा प्रणाली र सार्वजनिक विद्यालयहरूको स्तर सुधार्न नसकेको कारण शिक्षा गरिबीको दुष्ट चक्र फसिरहेको उल्लेख गर्दै दुवै नेताले दीर्घकालीन समाधानका लागि ठोस नीति र योजनाको खाँचो औलाए। यसले नेपालमा शिक्षा र आईक्यूको स्तर सुधार गर्न ठोस कदम चाल्न सबै तह र तत्कालको सक्रिय सहभागिताको खाँचो रहेको देखिन्छ।